नमस्ते सबैजनालाई। म चाहिँ भर्खर उठेँ है। म चाहिँ अहिले ठ्याक्कै काठमाडौँको बुढा नीलकण्ठमा छु है, जो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जदेखि नजिकै छ। भर्खर उठ्यो, असाध्यै चिसो छ है। हाम्रो चाहिँ आज प्लान कस्तो छ भन्दा ठ्याक्कै एनपिएल हेर्न जान लाग्छ नि। आज म्याच चाहिँ खास गरी विशेष गरी लुम्बिनी लायन्स र चितवन राइनोजको बिच हुँदैछ गेम। पछि फेरि दिउँसोको म्याच चाहिँ सेकेन्ड म्याच चाहिँ पोखरा एभेन्जर्स र यता कर्णाली याक्स बिच हुँदैछ म्याच। यो म्याच हेर्नको लागि विशेष गरी आज हामी जाँदैछौँ। म्याच चाहिँ 9:30देखि सुरु हो। अब भान्जो र म चाहिँ एकछिनमा हिँड्छौँ। भान्जो जाउँ अब, रेडी हौँ, ढिलो हुन्छ उठ्दा। ल हामी चाहिँ रेडी भइसक्यौँ अब एनपिएल हेर्न जानको लागि। अनि ले भान्जो जाउँ अब। त्यो सामान त छुटेन होइन, औषधि हाल्या त्यसमा। अब टक्क लाएर हामी चाहिँ एनपिएल हेर्न टियु ग्राउन्ड जाँदैछौँ है, किर्तिपुर। ल अब टोली एकदम रेडी भइसक्यो, गएर एकदम चियरअप गर्नुपर्छ लुम्बिनीलाई। हार्न त चारवटा म्याच लगातार हारिसक्यो, खत्तम देखिरहेको छ अहिले लुम्बिनीको पर्फर्मेन्स चाहिँ खासै राम्रो छैन। तर होप गरौँ न आज चाहिँ जित्छ है। पाँचौँ म्याच जितेर चाहिँ लुम्बिनीले कमब्याक गर्छ। किन भन्दा हाम्रो चाहिँ नि रोहित पौडेल राष्ट्रिय टिमको क्याप्टेन पनि हुन्। अब कस्तो खालको के हुन्छ त, अब विशेष गरी हेर्ने हो भने अब स्ट्याट्सको नजरले त सबभन्दा बढी स्कोर हाई स्कोर गर्ने त अहिलेसम्म हाम्रो क्याप्टेन नै छन् होइन, रोहित पौडेल। त्यसपछि चाहिँ लहिरु मिलान्था छन् फेरि अमेरिकाको। त्यसै गरी इङ्ल्यान्डको रवि बोपारा तेस्रो नम्बरमा। एनपिएलमा आज चाहिँ लुम्बिनी लायन्सले कमब्याक गर्छ भन्ने चाहिँ हाम्रो होप छ होइन भन्दा। आज लुम्बिनीलाई चाहिँ एकदम गजबले आफ्नो प्रदेशलाई सपोर्ट गरिन्छ। ल खै त पेन्टिङ सेन्टिङ टक्क एकदम लोगो सोगो बनाउने उछ छैन। गराइन्छ इन्डियामा चाहिँ आइपिएल हेर्दाखेरि गइएको थियो। आज चाहिँ रमाइलो हुन्छ है। जोस् फर्स्ट म्याच हेर्ने ठुलो धोको थियो, उद्घाटन म्याच तर त्यो भएन, सम्भव भएन। अहिले भए पनि अब चाहिँ अहिलेको कन्टेस्टमा चाहिँ ठ्याक्कै हेर्ने हो भनेपछि यो जनकपुर बोल्स चाहिँ असाध्यै राम्रो देखिरहेछ है। जनकपुर बोल्सले चाहिँ चारवटा म्याचमा चारवटै म्याच जितेर चाहिँ 8 अङ्कको साथ अहिले चाहिँ पोइन्ट्स टेबलको टपमा छ भने दोस्रो नम्बरमा सुदूरपश्चिम रोयल्स छ, जसले चाहिँ एउटा म्याच हारेको छ चारवटा म्याचमध्ये। तिन म्याच जितेर चाहिँ 6 अङ्कको साथ दोस्रो स्थानमा छ भने चितवन राइनोज यतिखेर तेस्रो स्थानमा छ, जसले चाहिँ एउटा म्याच हारेर तिनवटा म्याच जितेर चाहिँ तेस्रो स्थानमा छ भने हाम्रो लुम्बिनी लायन्स लास्ट पुछारमा छ है, एउटा पनि जिते होइन, 0 छ पोइन्ट्स। आज चाहिँ उद्घाटन गर्छ भन्ने कुरा छ, आज चाहिँ खाता खोल्छ भन्ने चाहिँ हामीलाई पूर्ण आशा छ। चियरअप गरिन्छ मजाले। हामी चाहिँ ठ्याक्कै यता बुढा नीलकण्ठबाट अब नारायण थान जाँदैछौँ हामी चाहिँ महाभान्छ। चिसो पनि बबाल छ अरे, यस्तो मजाको घाम लागिरहेको छ, चिसो भइरहेको छ यार। तल चाहिँ हामी चाहिँ बसमा चढ्न जाँदैछौँ तल नारायण थानबाट टक्क होइन। ल जाऊँ त अब होइन, टक्क लाएर हामी चाहिँ यता बसेर अब किर्तिपुर जाँदैछौँ टियु ग्राउन्डमा। ल हामी पनि पुग्यौँ होइन भान्जा। अब एक तलाबाट ट्याक्क लाएर भित्र गइन्छ। यो त चाहिँ छुट्टै लिग चलिरहेको छ है फेरि, एकदम स्टेट लिग। यो ढिला पुग्यो, खासमा बिहान चाहिँ 9 बजीतिर यता पुग्नुपर्ने, 10 बजिसक्यो। टियुको परिसरमा पुग्यो। एकछिनमा भित्र गएर अहिले चाहिँ हाम्रो लुम्बिनी लायन्स र चितवन राइनोजको बिच खेल भइरहेछ। अब भित्र गएर हेरिन्छ है। हाम्रो चाहिँ बाघ भर्सेस गैँडाको गजबको प्रतिस्पर्धा भइरहेछ। अहिलेसम्मको आँकडा हेर्ने हो भने चाहिँ चितवन राइनोस पावरफुल देखिरहेछ।
जितेकै छैन कति, चारवटामा चारवटै हारेर एकदम पछाडिबाट फर्स्ट भइरहेछ हाम्रो प्रदेश। अहिले चाहिँ एकदम खाता खोल्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। खेलको स्थिति के भइरहेछ खासै अहिले हामी चाहिँ अपडेट छैन। स्कोर के भइरहेछ, टप स्कोरर चाहिँ हाम्रो रोहित पौडेलले चाहिँ आज कति हाने त्यो पनि बुझ्न बाँकी छ। त्यसले गर्दा अब यता आएर यहाँ चाहिँ झन्डा सेलिङ भइरहेछ। के हो राइनोजको के हो, कसरी हो? 25। यो त कर्णाली होला त फेरि, लुम्बिनीको छैन? खै हेर्नुहोस् त, चितवनको हो यो। हुन्छ हुन्छ, यति पुग्छ। ल कहाँको बदाम नि?
हजुर, यो चाहिँ नुवाकोटको सर, नुवाकोट।
कहाँको बदाम हुन्? नुवाकोटको हो?
हजुर हजुर।
चेक गरौँ न कस्ता छन्।
गरम झुरुम छ सर,
झुरुम झुरुम हेर्नुहोस् त।
त्यो एउटा भयो भनेर हुँदैन, यस्तो यस्तो हेरिबस्छ नि। 100को त्यति भए ठिक्क हुन्छ क्या तपाईँहरूलाई। 100 रुपियाँ। हजुर हजुर, अति राम्रो छ म्याम। 300सम्म लगाएको छ। यो खाँदै खेल हेर्दै गयो।
बाहिर चाहिँ यस्तो
100 100 हाल्दा
यस्तो छ बाहिरको नजारा। होइन गेट नम्बर कति हो थाहा भएन क्या नि। ल हामी पनि जान लाग्यो अब। ल हामी चाहिँ फिजिकल टिकट लिनलाई चाहिँ स्लिप लिनलाई यता आएको छौँ है। स्क्यान गरेर भित्र छिर्न दिँदा भने त यहाँ त हाम्रो रिटर्न गर्यो त। सोध्नुपर्छ यार, यतै कतै होला कि। साइडमा एकदम टाढाको कुरा रहेछ है। क्यानले चाहिँ बक्स अफिस भनेर हामी चाहिँ बक्स अफिसमा जाँदैछौँ क्यानको। ल टिकट आइसक्यो है हातमा। ल हामी चाहिँ एनपिएल हेरेर चाहिँ फर्किसक्यौँ है। ठ्याक्कै अबको केही क्षणमा चाहिँ गाडी चढेर हामी चाहिँ रुमतिर फर्किनुपर्छ। लुम्बिनी लायन्स र चितवन राइनोजको बिच भएको थियो बिहानको खेल, जसमा चाहिँ लुम्बिनी लायन्सले आज खाता खोलेको छ है पहिलो गेम जितेर। भने अहिलेको खेल चाहिँ पोखरा एभेन्जर्स र कर्णाली याक्स बिच भइरहेको थियो, जसमा चाहिँ कर्णाली याक्सले जित हासिल गरिसकेको छ। 4 पनि बज्न लागिसक्यो ठ्याक्कै। मजा भयो होइन मान्छ। अझ अहिले चाहिँ पछाडिको गेम चाहिँ पोखरा एभेन्जर्स त्यसरी कर्णाली याक्स बिच थियो, जसमा चाहिँ कर्णाली याक्सले जित हासिल गरिसकेको छ।